न्युजिल्यान्डमा जति पनि ग्याप लिन्छ, यो कुरा त हामी सबैलाई थाहा छ अथवा काहीँ न काहीँ सुनेकै हुन्छ। तर कस्तो केसमा चाहिँ ग्याप लिन्छ, हामीले ग्याप भेरिफाइड गर्नलाई कस्तो खालको डकुमेन्ट्सहरू बनाउनुपर्छ, आज म त्यही कुरा भन्न जाँदैछु। सो फर्स्टमा चाहिँ हजुरहरूको 4-5 वर्ष ग्याप छ, ब्याचलर्सपछि मास्टरमा जान खोज्दै हुनुहुन्छ, 5-6 वर्षसम्म ग्याप छ भनेपछि हामीले फर्स्टमा चाहिँ सबै त्यो ग्यापको चाहिँ वर्क एक्सपिरियन्सहरू देखाउनु पर्ने हुन्छ। हाम्रो वर्क सर्टिफिकेटदेखि लिएर हाम्रो ब्याङ्क स्टेटमेन्ट, हाम्रो पे स्लिप अनि हाम्रो टिडिएस, त्यो सबै नै हाम्रो त्यो जति पनि ग्याप हुन्छ त्यो सबैको देखाउन सक्नुपर्छ। त्यो देखाएर हामीले ग्याप फुलफिल गऱ्यौँ भने मजाले एप्लाई गर्नु मिल्छ। र सेकेन्ड भनेको चाहिँ यदि हजुरहरूको मिनिमम 1 वर्ष ग्याप छ अथवा 6-7 महिना ग्याप छ, त्यस्तो केसमा चाहिँ हामीले आफूले गरेको कुनै ट्रेनिङहरू छ भनेपछि ट्रेनिङ सर्टिफिकेटहरू त्यो सबै देखाएर पनि त्यसले पनि ग्याप कभर गर्छ। तर त्यो देखाउँदै गर्दा यदि उनीहरूले चाहिँ भेरिफाई गर्न खोज्यो डकुमेन्ट, हजुरको सर्टिफिकेटहरू भेरिफाई गर्न खोज्यो, जहाँबाट हजुरले इन्टर्नसिप गर्नुभएको छ अथवा जहाँ हजुरले ट्रेनिङ गर्नुभएको छ त्यहाँ चाहिँ डकुमेन्ट भेरिफाई गर्न खोज्दाखेरि त्यो डकुमेन्ट चाहिँ भेरिफाइड भएको हुनुपर्छ। उनीहरूले क्रस चेकको लागि त्यो कम्पनीमा चाहिँ मेल गर्न सक्छ अथवा कल गर्न सक्छ। त्यति बेला चाहिँ मेन हजुरको डकुमेन्टहरू भेरिफाइड हुनु पर्यो। र थर्डमा चाहिँ हजुरहरूको यदि कुनै मेडिकल इस्यु छ अथवा हेल्थ इस्युजहरू छ र हजुरले चाहिँ प्रपर सबै डकुमेन्टहरू सबमिट गर्न सक्नुहुन्छ, रिपोर्टहरू देखाउन सक्नुहुन्छ भनेपछि त्यो कुराले पनि हजुरको ग्याप फुलफिल गर्न सक्छ। सो ओभरअल हेर्नुपर्दा हजुरको ग्यापहरू कभर गर्ने यसरी नै हो। यदि यो सबै कुरा हजुरहरूको मजाले हुन्छ, प्रपर तरिकाले भेरिफाइड हुन्छ डकुमेन्ट भनेपछि हजुरको ग्याप पनि कभर हुन्छ र अप्लाई गर्न पनि मिल्छ। र यदि हजुरहरूलाई अझ सजेसन चाहिएको छ, ग्यापहरू छ कसरी गर्ने, डकुमेन्ट्सहरू कसरी बनाउने, त्यो सबै कुराहरूलाई प्रपर गाइडेन्स चाहिएको छ भनेपछि ह्याप्पी पान्डा आउनुहोस्।